नमस्कार। आज एउटा गुरुआमा शीर्षकमा कविता लिएर आएको छु। कविता यस प्रकार छ। गुरुआमा। हिजो पनि म तिम्रो गुरुआमा, हिजो पनि म तिम्रो गुरुआमा, आज पनि उही तिम्रो गुरुआमा। हिजो पनि गुरुआमा, आज पनि तिम्रो उही गुरुआमा। वर्षौँ भयो मैले तिमीलाई क ख सिकाएको, वर्षौँ भयो मैले तिमीलाई क ख सिकाएको। तिमी आमाको काख छोडेर रुँदै कक्षामा अत्तालिँदा मेरो छातीमा च्यापेर फकाएको। वर्षौँ भयो मैले तिमीलाई क ख सिकाएको। तिम्रा आँखाभरि आँसु, नाकभरि सिँगान र अनुहारभरि कत्ला हुन्थे। तिम्रा आँखाभरि आँसु, नाकभरि सिँगान र अनुहारभरि कत्ला हुन्थे। ती आँसु र सिँगान सयौँ पटक पुछेको छु, अनुहारका कत्ला धोइदिन्थे। दिनभरि तिमीलाई सफा बनाई आमाको जस्तै माया दिएको छु। तिम्रा हात खुट्टामा भएका बाक्ला मैलाहरू समय मिलाएर धोएको छु। तिम्रा लामा नङ काटिदिन्छु, कपाल बाटिदिन्छु। यति मात्र होइन, तिमी स्कुलमा बिरामी हुँदा फकाई फकाई औषधि खुवाउँछु। तिमीलाई मेरो केही थाहा छैन, तिमीलाई आफूलाई पनि केही थाहा थिएन। तिमी रुन्थ्यौ, चिच्याउँथ्यौ, साथीलाई कुट्थ्यौ अनि आमा मात्र खोज्थ्यौ। तिमीलाई केही थाहा थिएन, तिमी रुन्थ्यौ, चिच्याउँथ्यौ, साथीलाई कुट्थ्यौ अनि आमा मात्र खोज्थ्यौ। यी सब कुरा सम्हालेर मैले क ख सिकाएँ। यी सब कुरा सम्हालेर मैले क ख सिकाएँ, कक्षा शिशु पास गराएँ। बिस्तारै अरू कक्षामा समायोजन हुँदै गयौ। पल पलमा तिम्रो याद राखेँ, बिस्तारै तिम्रो प्रगति हुँदै गयो। जब जब तिमीले राम्रो काम गर्थ्यौ, खुसीको सीमा रहँदैनथ्यो। जब जब तिमीले राम्रो काम गर्थ्यौ, मलाई खुसीको सीमा रहँदैनथ्यो। आफ्ना सारा सपना रहर पन्छाएर तिम्रो खुसी मिल्थ्यो। तिमी हाँस्दा खुसी लाग्ने, तिमी रुँदा दुःख लाग्ने र फकाउने। तिमी हाँस्दा खुसी लाग्ने, तिमी रुँदा दुःख लाग्ने र फकाउने। मेरो मनभित्र हरेक पल तिम्रो खुसी र प्रगति गरेको हेर्ने। यसरी बिस्तारै तिमी ठुलो भयौ। यसरी बिस्तारै ठुलो भयौ। साल बित्यो, तिमीले धेरै प्रगति गर्यौ। हो, तिम्रो खुसीमा म रहन्न थिएँ। हो, तिम्रो खुसीमा म रहन्न थिएँ। एक दिन ठुलो पानी पर्यो, म बाध्यतावश घरदेखि टाढा थिएँ। म बाध्यतावश घरदेखि टाढा थिएँ। फोनको जमाना थिएन, जानकारी गराएकी थिइनँ। जसरी स्कुल आउनु थियो, तिमीलाई धोका दिनु थिएन। खोला ठुलो थियो, तर्नु थियो, पुल थिएन। खोला ठुलो थियो, तर्नु नै थियो, तर पुल थिएन। झन्नै झन्नै मलाई बगाएन। तर पनि स्कुल आउनु थियो, जसरी आएँ, आफ्नो कर्तव्य पुरा गर्न ज्यानको बाजी लगाएँ। यस्ता कठिनाई धेरै छन्। बिरामी हुँदा म बिरामी बन्न सकिनँ। बिरामी हुँदा म बिरामी बन्न सकिनँ। घरदेखि टाढा स्कुल थियो, मर्न सकिनँ, बिरामी बन्न सकिनँ। कति लडेको छु, मरेको छु, तर पनि मेरा सारा सपना तिम्रा नाममा सारेको छु। मेरो बिरामी भएको छोरो एक्लै छोडेको छु। मेरो बिरामी भएको छोरो एक्लै छोडेको छु। मनभरि पिरै पिर भए पनि तिमीलाई ज्ञान दिएको छु। सकेसम्म मैले माया गरेँ, सकेसम्म मैले ज्ञान दिएँ, दिनभरि याद गरेँ। तिमीलाई चोट लाग्न दिइनँ, तिमीलाई रुन दिइनँ। तर आज तिमी ठुलो भएछौ रे, आज तिमी ठुलो भएछौ रे। सुनेको छु तिमी डाक्टर, पाइलट, इन्जिनियर यस्तै यस्तै भएछौ रे। खै कुन कुन देशमा गएछौ रे, यस्तै यस्तै भएछौ रे। नेपालमै पनि मुख्य मुख्य पोस्टमा गएछौ रे। तिमी र ममा के सम्बन्ध छ र? तिमीले चिन्नु, तिमी र ममा के सम्बन्ध छ र? मेरो आफ्नोपन तिमीमा, मेरो आफ्नोपन तिमीमा, म मात्र भन्ने गुरुआमा, म मात्र भन्ने गुरुआमा।
तिमीलाई ज्ञानी बनाउँदा बनाउँदै, मैनबत्ती झैँ अर्कालाई उज्यालो दिँदा दिँदै म अँध्यारोमा छु, त्यही झुप्पडीमा छु। म अँध्यारोमा छु, म त्यही झुपडीमा छु। धमिला आँखाले आगोमा खाना बनाउँदैछु। जसो तसो चल्दैछ जिन्दगी, तिमी चिन या नचिन फेरि, तिमी चिन या नचिन फेरि, जसो तसो चल्दैछ जिन्दगी। मेरा क खले दिएका हरेक चिज परिवर्तन भए, मेरा क खले दिएका हरेक चिज परिवर्तन भए, तर यी मेरा हात, साथ, झुपडी सबै उस्तै छन्। यी मेरा हात, साथ, झुपडी सबै उस्तै छन्। आज पनि तिमी जस्ता कलिला हातहरूलाई निरन्तर क ख सिकाउँदैछु। तिमीसँग भेट्दा बोकेको एउटा कलम छ, पहिलेभन्दा शक्ति घटेको छ। तिमीसँग भेट्दा बोकेको एउटा कलम छ, पहिलाभन्दा अहिले शक्ति घटेको छ। एउटा लट्ठी थपेको छु, एउटा चस्मा थपेको छु। एउटा लट्ठी थपेको छु, एउटा चस्मा थपेको छु। म सधैँ यसै गरी खटिरहेछु। माया दिन जानेको माया नपाएको, माया दिन जानेको माया नपाएको, सम्मानित बनाएको सम्मान नपाएको, मैले सम्झेको कसैले मलाई नसम्झेको, मैले सम्झेको तर कसैले मलाई नसम्झेको। म उही तिम्री गुरुआमा, हिजो पनि आज पनि उस्तै हालतमा रहेकी गुरुआमा, म उही तिम्री गुरुआमा। धन्यवाद।